निर्माण गर्दाखेरि पनि राज्यको चाहिँ विभाग, राजकीय मामलाको विभाग र सङ्गठनको मामलाको विभाग चाहिँ गरेर चाहिँ पहिलोपटक अभ्यास गरेको पार्टी पनि हाम्रै पार्टी। त्यसरी सङ्गठनको क्षेत्रमा सबै हिसाबमा चाहिँ अगुवाई गरेको पार्टी हाम्रो पार्टी हो। तर आज हामी यहाँ किन परिरहेको छ हरेक कुराहरू फेरि नराम्रो कुरा होइन, मैले फेरि के अरे हामीले नेगेटिभ कुरा चाहिँ के अरे गर्न चाहिँ लुकाएर राख्ने, छोपेर राख्ने, बनाउने चिजलाई छोपेर राख्ने अनि बनाएको छैन भनेर चाहिँ भन्ने चाहिँ हाम्रो चलन भइसक्यो। त्यसो भन्नु खोजेको जे छ त्यो बाहिर ल्याउनु पऱ्यो। हामी चुनाव हुन्छ, अब हामीले चेत्न त पऱ्यो नि। साँच्चै नै भन्दाखेरि लोकल इलेक्सन हामी किन हारेको? हारेकै हो, जितेको होइन नि। यहाँ त भन्नुहुन्छ होला। हाम्रो चाहिँ जीवनमा केही न केही समस्याहरू छन्। त्यो सबै चिज राम्रो भन्दा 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 पनि किन चाहिँ नराम्रो भइरहेको छ, किन रिजल्ट आइरहेको छ? पहिला पहिला हामी चाहिँ अन्तर्राष्ट्रियको चुनाव हुँदाखेरि अन्तर्राष्ट्रिय एकताको पाँचौँ या पाँचौँ या अन्तर्राष्ट्रिय त्यसले 57% 60% एकै जितिराखेको, सबै एकातिर मिलाखेको। तर आज त्यो ठाउँबाट कहाँ धेरै कति धेरै स्खलन भइसक्यो। किन त्यस्तो भएको? हाम्रो नीतिमा कमजोरी भएर त्यो पनि होइन। नेपालको सन्दर्भमा चाहिँ जनताको बोधले जनवाद जस्तो सही नीति सिद्धान्त अरू कुनै पार्टीको छैन। काङ्ग्रेसले सिद्धान्तै भन्न सकेका छैन होइन, माओवादीको सिद्धान्तै छैन। उसले नौलो जनवाद पनि भन्दैन, उसले चाहिँ 81 सालको जनवाद भनेर बाबुराम भट्टराईले यसो तपाईँहरू त्यहाँ भाषण गरेको त्यसको कुनै खाका पनि केही पनि छैन। आजको दिन उसले फेरि ल्याउने प्रोग्राम के हो त्यो पनि थाहा छैन। सिद्धान्तको सबभन्दा देवालीपनमा चाहिँ तपाईँको के गर्ने भनेको अलमलमा चाहिँ माओवादी छ, आज कुनै पार्टी छैन, त्यो माओवादी छ। कङ्ग्रेसको प्रजातन्त्र समाजवाद अचेल उच्चारण गर्न छोडिसक्यो सबैले, प्रजातन्त्र समाजवादै छैन काङ्ग्रेसको। अरू पार्टीको कुरा गर्नै परेन।